पहाडको फेदी, त्यसमा पनि जंगलको काखमा खोला किनारको शान्त स्थान जहाँ खरले छाएका ससाना कटेज छन्, उस्तै मौलिक आकर्षक ससाना पाहुना घर। मञ्च बनाएर बेला बेला सांगीतिक साँझ समेत हुने गरेको सो स्थलको ब्यानर राख्ने भागको भित्तो सालका सुकेका पात जोडेर बनाइएको दृश्य अर्को मौलिक पाटो। सृजनशील गतिविधिमा सक्रिय बन्दै आएको दक्षिणी इलामको चुलाचुलीमा वैशाख 18 र 19 गते आयोजना हुने चुलाचुली साहित्य उत्सव स्थल हो यो। चुलाचुली 5 चपेटी स्थित भन्ज्याङ एग्रो टुरिज्म स्थलको यसखाले आकर्षक ठाउँमा कोशी प्रदेशका 70 जना बढी सर्जकले आफ्ना सृजना प्रस्तुत गर्ने र साँझ सोही सुन्दर स्थानमा बास बस्ने आनन्दमय कार्यक्रम छ। सर्जक समेत रहनुभएका भन्ज्याङ एग्रो टुरिज्मका सञ्चालक मौसम राईले बेला बेला यसखाले सृजनात्मक कार्यक्रम गर्न सान्दर्भिक हुने हिसाबले समेत मौलिक स्थल निर्माण गरिएको सुनाउनुभयो।
चुलाचुली साहित्यिक महोत्सव 2082 चाहिँ यस भन्ज्याङ एग्रो टुरिज्ममा हुन लागिरहेको छ र यो ठाउँ चाहिँ साहित्यिक उत्सवको लागि किन पनि एकदमै इम्पोर्टेन्ट छ भने यो एउटा प्राकृतिक हिसाबमा चुरेको काखमा रहेको यो वातावरणीय हिसाबले पनि एकदमै स्वच्छ वातावरण भएको ठाउँ र यहाँ अर्ग्यानिक खानेकुराको परिकारहरू र अर्ग्यानिक नेपाली कल्चर अनुसारको बनावट भएको खरको छाना, शीतलता र यहाँको विभिन्न वातावरण हिसाबले एकदमै राम्रो ठाउँ भएको हिसाबले र चुलाचुली गाउँपालिकाभरिमा एउटा पर्यटकीय हिसाबले पनि चुलाचुली 5 चपेटी र अहिले कोलडाँडा यो ठाउँहरू चाहिँ एकदमै पर्यटकले रुचाएको ठाउँ भएको कारणले गर्दा पनि यो ठाउँलाई अझै पर्यटकीय हिसाबले अझै माथि उठाउनको लागि पनि यो साहित्यिक महोत्सवले एकदमै ठुलो भूमिका खेलेको छ।
चुलाचुली गाउँपालिकाले गठन गरेको भाषा, साहित्य, कला, संस्कृति तथा पर्यटन समन्वय समितिको आयोजनामा हुने उत्सवले चुलाचुलीको संस्कृति र पर्यटनको सम्भावनालाई साहित्यसँग जोड्ने लक्ष्य राखेको समितिका अध्यक्ष विवश बलिभद्र कोइरालाले जनाउनुभयो।
भूपेन्द्रजी, वास्तवमा के छ भने चुलाचुली गाउँपालिका चाहिँ हाम्रो दमक नगरपालिका, त्यसै गरी झिलझिले, केर्खा, यतापट्टि आएर मिक्लाजुङ, उर्लाबारी, मधुमलासँग अत्यन्तै नजिक भएर पनि इतिहासको एउटा अप्ठ्यारो कालखण्ड खेपेर आएको गाउँपालिका हो, जो सुदूर सदरमुकामबाट अत्यन्तै टाढा र सुगम क्षेत्रबाट नजिक भएर पनि आफू सधैँ ओझेलमा परेको यो गाउँपालिका। पछिल्लो पटक हाम्रो स्थानीय सरकारले चुलाचुलीको सम्भाव्यतालाई अध्ययन गर्दाखेरि चुलाचुली चाहिँ विविध जात जाति, भाषा, धर्म, संस्कृति, परम्पराहरू मान्ने मानिसहरू आफू स्वयं चाहिँ अत्यन्तै सहजताका साथ, सद्भावका साथ, प्रेमका साथ बसेका र आफ्ना संस्कृतिलाई, आफ्नो भाषालाई, आफ्नो लिपिलाई बचाएर राख्ने मानिसहरू भएको क्षेत्र हो यो। यो कुरा चाहिँ ओझेलमा परिरहेको थियो।
गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङले चुलाचुलीलाई सृजनशील क्षेत्रबाट चिनाउन गाउँपालिकाले यसअघिदेखि नै क्रियाकलाप गरिरहेको बताउनुभयो। उहाँले यस उत्सवले भौतिक विकास मात्र विकास होइन भन्ने कुरालाई छर्लङ्ग पार्नेमा विश्वास व्यक्त गर्नुभयो।
पहिलो कुरा चाहिँ यो समृद्धि भन्छ, ह्याप्पिनेस भन्छ, यो समृद्धि ल्याउने, विकास र समृद्धि भन्छ। समृद्धिको पाटोको चाहिँ अझ महत्त्वपूर्ण पाटो चाहिँ यो साहित्य पनि हो कि भन्ने हाम्रो पालिकाको बुझाइ छ। यो साहित्यले चाहिँ यो पुल बनिन्छ, तपाईँको चाहिँ कालोपत्रहरू हुन्छ, त्योभन्दा चाहिँ स्ट्रङ गरी चाहिँ यो साहित्यले चाहिँ नजानिँदै गरी नदेखिँदै गरी यसले चाहिँ एउटा समृद्धिको पाटोलाई चाहिँ मेन पिलर चाहिँ खम्बाको रूपमा हुन्छ। जस्तै उदाहरण यो हाम्रो त चुलाचुली गाउँपालिकामा भाषा साहित्यको संयोजक अथवा टिमले चाहिँ पालिकाको सहयोगमा चाहिँ एउटा 2 दिवसीय बृहत चाहिँ साहित्य गोष्ठी राखेको छ। यो 18 र 19 गते 2 दिन। यसले चाहिँ अब चुलाचुलीको एक त पहिचान देखाएको छ। चुलाचुलीले पनि एउटा म्यासेज के दिनु खोजेको छ भने यो साहित्यहरू पनि चुलाचुली गाउँपालिकामा हुन्छन् भन्ने कुरा पनि यसले देखाएको छ।
उत्सवमा कोशी प्रदेशका सर्जकलाई प्रतिनिधिमूलक सहभागिता गराइनेछ। उत्सवको पहिलो दिन प्रतिनिधिमूलक कविता वाचन, कवि र कविता र गजल साँझ आयोजना हुनेछ। सोही दिन ग्रामीण पर्यटन प्रवर्धनमा साहित्यको योगदान विषयक बहस समेत हुनेछ। दोस्रो दिन हाम्रो सृजना स्थानीय कविका कविताहरू कार्यक्रममा चुलाचुलीका कविका कविता प्रस्तुत हुनेछन्। चुलाचुलीमा नाटक हिजो आज र भोलि विषयक बहस कार्यक्रम र साङ्गीतिक प्रस्तुति समेत हुनेछन्। उत्सवमा साहित्यकार अभागी थेगुवालाई सम्मानित गरिनेछ भने उपन्यासकार श्याम सिंहको उपन्यास कोइला खाँदको लोकार्पण समेत गरिनेछ। चुलाचुली क्षेत्रको सृजना प्रवर्धनका लागि गाउँपालिकाले वर्षेनी कार्यक्रममा आर्थिक व्यवस्थापन गर्दै आएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा